साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको भाइबर एप्लिकेसनमा भाइबर एकाउन्ट कसरी बनाउने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा भाइबर एकाउन्ट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, लागौँ भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा भाइबर एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको भाइबर एप्लिकेसनलाई ओपन गर्नुहोला। भाइबर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ स्टार्ट नाउको अप्सन छ नि, यहाँ चाहिँ स्टार्ट नाउको अप्सनमा क्लिक गर्नुहोला। स्टार्ट नाउको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईले के गर्नुहोला, एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेपाल भन्ने अप्सन छ नि, नेपाल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले जुन देशबाट आफ्नो भाइबर एकाउन्ट बनाउनको लागि चाहनुहुन्छ नि त्यो देशको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईले जुन मोबाइल नम्बरबाट आफ्नो भाइबर एकाउन्ट बनाउनको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। फेरि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एलाउ गर्नको लागि अप्सन आउँछ। साथीहरु, तपाईले फेरि एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एकछिन भेरिफाई लिन्छ। भेरिफाई लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि ओटिपी आउँछ। तपाईले पनि आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई राखिसकेँ। साथीहरु, तपाईले पनि राख्नुहोला। राखिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले जुन फोटो लगाउनको लागि चाहनुहुन्छ नि आफ्नो भाइबर एकाउन्टको प्रोफाइलमा, त्यो फोटोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो फोटोको माथि क्लिक गरिरहेको छु। तपाईले जुन फोटो लगाउनको लागि चाहनुहुन्छ नि त्यो फोटोको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँबाट तपाईले आफ्नो फोटोलाई मिलाइलिनुहोला। फोटोलाई मिलाइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेम तपाईहरुले दिनुहोला। तपाईले जुन नामबाट आफ्नो भाइबर एकाउन्ट बनाउनको लागि चाहनुहुन्छ नि त्यो नाम यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि आफ्नो नाम दिनुहोला। म चाहिँ आफ्नो नाम दिइसकेँ। साथीहरु, तपाईले पनि आफ्नो नाम यहाँ दिनुहोला। नाम दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, तपाईले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ दिनुहोला। म चाहिँ आफ्नो डेट अफ बर्थ दिइरहेको छु, तपाईले पनि आफ्नो डेट अफ बर्थ यहाँ दिनुहोला। इङ्ग्लिस डेट अफ बर्थ दिनुहोला। म चाहिँ आफ्नो इङ्ग्लिस डेट अफ बर्थ दिइरहेको छु, तपाईले पनि आफ्नो इङ्ग्लिस डेट अफ बर्थ दिनुहोला। म चाहिँ आफ्नो इङ्ग्लिस डेट अफ बर्थ दिइसकेँ। साथीहरु, तपाईले पनि दिनुहोला। दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ ओकेको अप्सन छ नि, यहाँ चाहिँ ओकेको अप्सनमा क्लिक गर्नुहोला। ओकेको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ एलाउको अप्सन छ नि, यहाँ चाहिँ एलाउको अप्सनमा टिक लगाउनुहोला। एलाउको अप्सनमा टिक लगाइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिक अप्सन छ नि तल, यहाँ चाहिँ टिक अप्सनमा क्लिक गर्नुहोला। टिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईले फेरि यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनमा चाहिँ भाइबर एकाउन्ट बनिहाल्छ। बनिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ टर्न अन गरिदिनु होला। टर्न अन गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनमा चाहिँ भाइबर एकाउन्ट बनिहाल्छ। भाइबर एकाउन्ट बनिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ कल भन्ने अप्सन छ नि, कल भन्ने अप्सनमा क्लिक गर्नुहोला। कल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले यहाँबाट कुनै पनि फ्रेन्डहरूलाई कल नगर्नुहोला। यदि कल गर्नुहुन्छ भने तपाईहरुको मोबाइलको ब्यालेन्स काट्छ। तपाईले के गर्नुहोला, कल गर्नको लागि भाइबर एकाउन्टबाट यहाँ चाहिँ मोर भन्ने अप्सन छ नि, यहाँ चाहिँ मोर भन्ने अप्सनमा पहिला क्लिक गर्नुहोला। मोर भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ आउनुहोला तल स्क्रल गर्दै। तल आइसकेपछि साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एड कन्ट्याक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एड कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, तपाईले यहाँ चाहिँ आफ्नो नयाँ साथीहरुको नम्बर राखेर अनि तपाईले भाइबर एकाउन्टमा एड गर्न सक्नुहुन्छ। साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो नयाँ साथीहरुको नम्बर राखेर अनि एड गर्नुहोला भाइबर एकाउन्टमा। साथीहरु, म चाहिँ अहिले कुनै पनि साथीको नम्बरलाई एड गरिदिनँ, त्यसैले म यहाँबाट ब्याक गरिरहेको छु। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा भाइबर एकाउन्ट बनाउन सक्नुहुन्छ। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानल न्यू हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।